दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। वातावरण मैत्री विद्युतीय सवारी साधनको प्रयोग बढाउन प्रोत्साहन गर्दै आएको सरकारले आगामी आर्थिक वर्षको यो बजेटमा पनि करको दायरा वृद्धि गरिदिएको छ। विद्युतीय सवारी साधनमा भन्सार दर बढाइएको भन्दै अटोमोबाइल्स व्यवसायीहरूले विरोध जनाएका छन्। सरकारले पेट्रोलियम सवारी साधन विस्थापित गर्दै विद्युतीयमा परिणत गर्ने योजना प्राथमिकतामा रहेको बताइरहँदा अन्तशुल्क र भन्सार दरमा गरिएको वृद्धिले व्यवसायी असन्तुष्ट छन्। सरकारको पछिल्लो कदमले जनताका आशालाई निरुत्साहित तुल्याउँदै गएको हो भन्ने प्रश्न पनि उठ्छ। यसरी बारम्बार कर परिवर्तन किन गर्छ सरकार? यही विषयमा कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ ध्रुव थापा, उहाँ अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई।
कस्तो छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ, एकदम राम्रो छ।
यहाँलाई मैले पहिलो प्रश्न राख्न चाहेँ, अलिकति मैले भनिहालेँ यस विषयमा। तपाईँहरू व्यवसायी भनौँ र सरकार बीचको अहिले तत्काल देखिएको जुहारी चाहिँ के हो, के भइरहेछ?
अब जुहारी नै त नभनौँ, तर अब यसलाई वास्तवमा हामीले अहिले नेपालमा जुन सवारी साधनमा लगाइएको करहरू छ त्यो अत्यधिक मात्रामा बढी छ। एक प्रकारले भन्यो भने हामी साधारण एउटा अमेरिकनले, एउटा चाइनिजले, एउटा भारतीयले नागरिकले चढ्ने भन्दा हामी 3 गुणा, 4 गुणा, 5 गुणासम्म बढी मूल्य तिरेर अहिले सवारी साधन प्रयोग गर्नु परेछ। सरकारले विगतदेखि नै जबदेखि नेपालमा सवारी साधन चल्न थाले के सोचिराखेको छ त्यहाँ नीति निर्माताहरूले भने सवारी साधन भनेको एउटा विलासिताको वस्तु हो, अनुत्पादक क्षेत्र हो भनी सोचिराखेको छ। त्यो चाहिँ होइन। अब थियो होला हिजो विगत 30-40 वर्ष अगाडिसम्म विलासिताको वस्तु पनि थियो होला, अनुत्पादक पनि थियो होला, अब आवश्यकताको वस्तु बनिसक्यो। त्यो हिसाबले पनि अब चाहिँ त्यही अनुसारको ट्याक्स लगाउनुपर्छ। ट्याक्स चाहिँ पहिलाको भन्दा अब रिड्युस गर्नुपर्छ भनेर हामी बारम्बार भनिरहेका छौँ। तर सरकारको नजर सधैँ त्यही सवारी साधनमा लाग्छ, सधैँ ट्याक्स बढाउनु पर्दाखेरि पहिलो प्राथमिकतामा सवारी साधनलाई अगाडि राखेको हुन्छ।
यो अहिलेको बजेटमा विद्युतीय सवारी साधनमा सरकारले भन्सार दरमा हेरफेर गर्यो, यसप्रति तपाईँहरूको असन्तुष्टि बाहिर आएको छ।
हजुर हजुर,
कुन कुन तरिकाले सङ्ख्यात्मक रूपमा भन्नुपर्दा कस्तो कस्तो तरिकाले यिनीहरूले चाहिँ हेरफेर गरेको छ, अहिले सरकारले हेरफेर गरेको छ, त्यसको मार सिधा जनताले भोग्नुपर्छ अथवा व्यवसायले भोग्नुपर्छ।
एउटा हामीले नाडाले विगत वर्षहरूदेखि त के भनिरहेको छ भने अघिकै कुरा, यो सवारी साधनलाई एउटा विलासिताको वस्तुमा नराखिकन एउटा आवश्यकता वस्तुमा गनियोस् भनेर हामी भनिरहेका छौँ। त्यसमा अझ विद्युतीय सवारी साधन अब प्राथमिकतामा पर्नुपर्छ भनेर हाम्रो पहिल्यैदेखिको माग पनि छ। अहिले यो विद्युतीय सवारी साधन किन प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा त जगजाहेर छ सबैलाई, किनभने नेपालको यो त्यहाँ जाने पैसा भनेको नेपालमा आफ्नै रहन्छ। विद्युत जुन चार्जिङ स्टेसन लाग्छ, सवारी साधन किन्दाखेरि लाग्ला जाला बाहिर, त्यो पनि हामी बिस्तारै अझ यो एसेम्बल कम्पनीहरू बिस्तारै खुल्दैछ नेपालमा, त्यसको लागि पनि हामीले त निजी क्षेत्रले एउटा राम्रो पोलिसी सरकारले बनाइदियो भने निजी क्षेत्र त्यसमा पनि लाग्न तयार छ। तर सवारी करहरूमा सधैँ हेरफेर चाहिँ भइरहेको छ। अझ विशेष गरेर अब यो विद्युतीय सवारी साधनमा हेर्नुभयो भने अब तपाईँ 2 वर्षको बिचमा 3 पटक चलाइएछ यसमा। कहिले हजुर अहिले 30 देखि 60% त यसको अन्तशुल्कमा लगाएको छ।
कति लगाएको छ अहिले कर? कति लगाएको छ अहिले कर?
यस्तै भन्सारमा पनि झन्डै 15 देखि 60% यसको वृद्धि छ, भनेको यति धेरै चाहिँ वृद्धि गरिरहेको छ। ठिक छ, अब एउटा 100 किलोवाटसम्म भनेर त्यसलाई छुट दिएको छ। छुट दिएको मिन्स अब पहिलाकै यथावत राखिएको छ। 100 किलोवाट भने के हो छ भने नेपालको रोड कन्डिसन, नेपालको यो भौगोलिक जुन धरातलको अवस्था छ त्यसले 100 किलोवाटले यहाँको विद्युतीय गाडीले त्यो चाहिँ चलाउन सक्ने अवस्था रहँदैन। ठिक छ, अब अलिकति सहर बजार अब यो हिल्ली एरिया नभएको ठाउँहरूमा, समतल ठाउँहरूमा ठिक ल होला, तर अलिकति नेपालको रोड कन्डिसन हेर्ने हो भने अलिकति अब एउटा सवारी बजारमा चलाउन, एउटा सवारी अब अलिकति रफ रोडमा जानलाई भन्ने कुरा त हुँदैन होला, दुईवटा गाडी सवारी राख्ने त कुरा भएन।
त्यो हिसाबले अलिकति कमसेकम योलाई क्याटेगोरी गर्दाखेरि क्याटेगोराइज गर्ने नै हो भने पनि 200 किलोवाटसम्मको भनेर एउटा चाहिँ बरु राखेर त्यो पछि बरु अलिकति केही मात्रामा बढाउँदै लगेको भए अलिकति जायज चाहिँ हुन्थ्यो। तर कस्तो भइदियो भने 100 किलोवाटसम्म राखिएछ त्यो, अनि त्यसपछि 100 किलोवाट माथिकोलाई चाहिँ अत्यधिक रूपमा कर बढाइयो। जुन पहिला 15% कर थियो 30% बनाइएछ भन्सार, र जुन अन्तशुल्क 0% थियो त्यसमा एकैचोटि 30% थपिएछ। भनेको त 45% सिधै भयो। अझ त्यसो क्युमुलेटिभ हिसाब गर्दा त अझ 50, 55, 60% पर्न जान्छ।
विद्युतीय सवारीको आयातमा जो केपी शर्मा ओलीको पालामा अर्थमन्त्री युवराज खतिवड़ाले जुन कर बढाएसँगै चौतर्फी विरोध भएको थियो र त्यो बेलामा 30 देखि 80% छुट दिने निर्णय सरकारले गरेको थियो।
हजुर हजुर पछि
फेरि अहिले आएर जो चाहिँ जनतामुखी, सेवामुखी, जनमैत्री सरकार भनेको छ, यसले कर यसरी ह्वात्तै बढाइदिँदा, जनताको थाप्लोमा कर थुपारिदिँदा के सरकार असहिष्णु बन्दै गएको हो भन्न मिल्छ?
अब यो त्यही त, अब यो एउटा अलिकति मैले अघि पनि भने, यो सवारी साधनहरूमा किन यसरी कर बढाइन्छ, किन यसमा नै नजर लगाइन्छ भने हामीले पनि बुझ्न सकेका छैनौँ। अब यसमा चाहिँ ठुलै तलमाथि हुने गरेको छ प्रत्येक वर्ष जसो। अब एक दुई वर्ष यो बिचमा अलिकति कोभिडको टाइममा परार चाहिँ अलिकति त्यसमा चलाइएन, नत्र हरेक वर्ष जस्तो यसमा चाहिँ यो करहरूमा तलमाथि हुने गरेको छ।
यो सरकारले लिएको कठोर नीतिलाई यहाँले के भन्नुहुन्छ?
मुख्य हजुर, अनि यो आवश्यक थिएन, गर्नु पनि हुन्थेन। अहिले एकदमै आवश्यकताको वस्तु हो र यसमा झन् अझ इलेक्ट्रिक भेहिकल भनेको त तपाईँले अहिले प्रमुख प्राथमिकतामा राख्नु पर्थ्यो, किनभने यत्रो अरबौँ रुपियाँ अहिले डिजल पेट्रोलबाट हामी बाहिर गइरहेको छ पैसा भने त्यो पैसा भनेको त नेपालमै रहन्थ्यो नि त, त्यो विद्युत खपत भइन्थ्यो। अझ यो झन् अब के हो भने विद्युतीय सवारी साधन भनेको त त्यो जुन विद्युत हुन्छ हामीले अब उसलाई विद्युत प्रणालीलाई बढी हुने टाइम हुन्छ नि, राति चार्ज गरिन्छ के भनेको पिक आवरमा त्यसको हामी चार्ज गर्दैनौँ, राति दिनभरि चलाइन्छ, बेलुकासम्म चलाउँछ, राति मात्रै चार्जमा राखिन्छ भनेको त त्यो खेर जाने विद्युत पनि त्यसले खपत गरिरहेको अवस्था हो। त्यस्तो विद्युतीय सवारी साधनलाई किन यो बढाइयो हामीले पनि बुझ्न सकिरहेका छैनौँ। हामीले घटाउनुपर्छ भनेर हाम्रो माग थियो। अझ त्यो उल्टो अब यो 10%को पनि अझै पहिला 10% त्यो 10% थियो, त्यो पनि घटाउनुपर्छ भनिराखेको अवस्थामा झनै बढाइयो। किन बढाइयो, कताबाट यो कसको यो अब यो के अरे सल्लाहमा बढाइयो, त्यो त थाहा छैन हामीलाई।
सरकारले पेट्रोलियम पदार्थबाट चल्ने जति पनि सवारी साधनहरू छन् त्यसलाई विद्युतीयमा प्रतिस्थापन गर्दै लैजाने नीति लिएको भए पनि तर त्यो व्यवहारमा लागू हुन सकेन अहिलेको अवस्थामा। यसले भोलिका दिनमा आम सर्वसाधारणलाई कुनै सवारी साधन उपयोग गर्न, उपभोग गर्नका लागि बन्देज लगाइएको अवस्था हुन सक्ने, त्यस्तो अवस्था पनि आउन सक्ने देखिएको छ।
बन्देज नै जस्तो भयो यो त। अब विद्युतीय सवारी साधनमा यो कर बढाउनु भनेको लगभग उही अब अहिले पेट्रोल डिजलको निजी कारहरूमा जुन आयात बन्द गरिएको छ त्यस्तै जस्तै नै हो, अत्यधिक मात्रामा बढाउनु भनेको त्यो छ। अब यो जुन यो अरू ग्यासोलाइन इन्जिन भन्छ, पेट्रोल डिजल बाट चल्ने गाडीहरूलाई, ग्यासोलाइन इन्जिनको गाडीहरूलाई प्रतिस्थापन गर्दै बिस्तारै यो चाहिँ हामी विद्युतीयमा जानु चाहिँ आवश्यक छ। धेरै देश संसारका लगभग लगभग सबै देशले त्यसमा गइरहेका पनि छन्। धेरै देशले त 2030को चाहिँ क्राइटेरिया 2000 बोर्डर लाइन पनि बनाएका छन्। हामी पनि त्यतातिर जानुपर्ने हो। अहिले सरकारले जुन विद्युतीय यो पुरानो सवारी साधनलाई विद्युतीयमा रूपान्तरण गर्ने भनेर एउटा खालको पोलिसी पनि ल्याएको चाहिँ छ, त्यो एउटा सराहनीय थियो, हामीले पनि त्यसलाई स्वागत पनि गरेका थियौँ। तर त्यो खालको ट्याक्स त्यो कर नीति पनि त्यही अनुसार आउनु पऱ्यो नि त। जस्तो सरकारको नीति तथा कार्यक्रममै पनि राष्ट्रपतिज्यूले भन्दाखेरि विद्युतीय सवारी साधनलाई प्राथमिकता राखिनेछ भन्नुभएको थियो, तर त्यो भनाइ र गराइमा चाहिँ जब बजेट आयो त्यसको ठ्याक्कै उल्टो आएछ, भनेको त फरक आयो। भनेपछि अब त विद्युतीय सवारी साधनबाट अब फेरि विद्युतीय सवारी साधन होइन डिजल पेट्रोलकै गाडीमा जाऊ भन्ने खालको चाहिँ भयो।
ठिक छ, हामी त व्यवसायी हौँ, अब विद्युतीय सवारी साधन पनि ल्याउँछौँ, अब डिजल पेट्रोलबाट चल्ने पनि जान्छौँ। तर नेपालको अवस्था हेर्दाखेरि अब हामी बिस्तारै चाहिँ विद्युतीय सवारी साधनमा रूपान्तरण हुनुपर्ने छ। किनभने अहिले हरेक हामीले जो जो अहिले सवारी साधनहरू जुन जुन कम्पनीका लिएर आइरहेका छौँ ती अलमोस्ट 100% सवारी साधन कम्पनीहरूले विद्युतीय सवारी साधनहरू उत्पादन गर्न थालिसकेको अवस्था छ। कोहीको आइसकेको छ, कोहीको आउने क्रममा छ, कोहीको 1-2 वर्षभित्रमा फेरि उत्पादन सुरु गर्दैछन्। भनेको उनीहरू पनि रूपान्तरण भएर त्यतातिर जाँदैछन्। भनेपछि त अब हामी पनि त रूपान्तरण हुनु पऱ्यो नि त। भोलि गएर अब यो डिजल पेट्रोलबाट चल्ने सवारी साधनले त एउटा अब प्रदूषणको मात्रालाई पनि अब हिसाबले हेऱ्यो भने पनि यसलाई चेन्ज गर्नु जरुरी छ। अर्को हिसाब नेपालको विद्युतको खपतको हिसाबले पनि अब यो त्यसमा रूपान्तरण गर्नु जरुरी छ। अरू धेरै अब नेपाललाई एउटा सस्तोको हिसाबले पनि, एउटा भ्यालुको हिसाबले पनि अब ठिक छ, अहिले चाहिँ अलिकति विद्युत सवारी साधन अब सरकार एउटा के मैले हिजो सरकारी विभिन्न अब यो अफिसरहरूसँग भेट गर्दाखेरि उहाँहरूको एउटा राय के आएको थियो भने अब विद्युतीय सवारी साधनमा घटाउनु पऱ्यो भने हामी भेटघाटमा गएको थियौँ। अब तपाईँ विद्युतीय सवारी साधन यति महँगो छ, बाहिर किन्नु पर्दाखेरि तपाईँको विद्युतीय सवारी साधन अन्य डिजल पेट्रोलको सवारी साधनभन्दा झन्डै 2 गुणा 3 गुणा महँगो छ। त्यो त डलर त धेरै गयो नि त नेपालको भन्ने खालको त्यो खालको त्यो उहाँहरूले चाहिँ त्यो कारण चाहिँ त्यसरी देखाउनु भएको थियो कि।
कतै कतै जस्तो हामीले सरकारलाई दोष थुपरिरहँदा यो पनि सुन्ने गरिन्छ कि व्यवसायीहरूले पनि कुनै पनि सवारी साधन भित्र्याइएपछि आम सर्वसाधारण आम नागरिकसँग जो खरिदकर्ता छन् उनीहरूसँग मन लाग्ने मूल्य चाहिँ उठाउँछ, निकै महँगो गर्छन्, किन्नै सक्ने अवस्था रहेन भन्ने गुनासो पनि आउँछ।
हजुर हजुर।
तपाईँहरूले धेरै फाइदा खानुहुन्छ अरे हो।
अब यसमा यो धेरै पटक हामीलाई ब्लेम लागेको छ। मलाई लाग्छ यहाँहरूले सबैभन्दा एउटा ट्रान्सपरेन्स बिजनेस भनेको यो अटोमोबाइलै सेक्टर होला। यहाँलाई के छ भने हामीले 3-3 महिनामा आफ्नो एमआरपी रेट कतिमा बिक्री गर्छौँ भनेर प्रकाशित गरिराखेको हुन्छ, राष्ट्रिय पत्रिकाहरूमा हुन्छ, हाम्रो वेबसाइटमा पनि आइरहेको हुन्छ। अर्को कुरा त्यो हाम्रो एमआरपी छ भने हामीले भन्सारमा कति तिरेका हुन्छौँ भन्ने कुरा पनि पारदर्शी छ। त्यहाँ प्रज्ञापनपत्र हेऱ्यो भने भर्खरको भर्खर कुन गाडीले कति लिएछ, कति मार्जिन राखेछ भन्ने कुरा क्लियर हुन्छ। के हुन्छ भइदिन्छ के भने अब हाम्रो जुन भन्सारमा आएको र अब भन्सारबाट तिरेको त्यो जुन करहरू सबै गरेर र अनि सिधा त्यसको त्यो यहाँको मूल्यलाई डिफ्रेन्स हेरिन्छ कि, जबकि त्यहाँ हिडन उहरू ट्याक्सेसहरू अरू थुप्रै हुन्छ, अनि हाम्रा त्यो अपरेटिङ कस्टहरू थुप्रै हुन्छन्, तीहरूलाई पनि त आखिरीमा हाम्रो कस्टमा जोड्नु परेको हुन्छ नि त। तर साधारणतया भन्यो भने सबैभन्दा कम मार्जिन चाहिँ अटोमोबाइलमा सेक्टरमा होला, किनभने त्यो भोल्युम हुन्छ, ठुलो हुन्छ, क्वान्टिटी पनि एउटा अब एउटा भोल्युममा हुँदा बिक्री गर्दाखेरि एउटा क्वान्टिटी सेलमा भयो भने हामी पनि बढी बिक्री गर्न सक्छौँ भनेर हामीले पनि त्यही अनुसार बिक्री गरिराखेकै हुन्छौँ। त्यो बढी मूल्य चाहिँ लिएको हुँदैन हामीले चाहिँ। झन् अरू कुनै पनि सामानकोहरूको तुलनामा हाम्रो चाहिँ प्रतिशतमा हेर्ने हो भने सबभन्दा थोरै प्रतिशत भनेको अटोमोबाइलमा छ।
सरकारले कर बढाएको एउटा समस्या त छँदैछ, यो जगजाहेर नै छ। यहाँले हाम्रा दर्शकलाई एउटा सरल भाषामा पनि बुझाइदिनुहोस् न त, जस्तो कि हामीले 20 लाखको गाडी सवारी साधन किन्यौँ भने त्यसमा हाम्रो जस्तो यहाँहरूले त्यो जुन मार्जिन राख्ने तरिका र हामीले जुन बुझाउनु पर्ने त्यो एक्स्ट्रा कर लगायतको कति जति पर्न जान्छ 20 लाखको गाडीमा,
हजुर हजुर। सामान्यतया यस्तो हुन्छ होला, भारतमा एउटा यस एकदमै सरल तरिकाले जाउँ, एउटा भारतमा झन्डै झन्डै 6 लाख 5 लाख 6 लाख पर्ने मूल्यको गाडी चाहिँ भारतीय मूल्य पर्ने गाडी यहाँ झन्डै झन्डै 30 लाख त्यसको मूल्य चाहिँ आउँछ, नेपाली 30 लाख। त्यसमा लगभग 250% मिनिमम चाहिँ यसमा कर छ। यो निजी गाडीको कुरा गर्दैछु मैले, यसमा अलिकति फरक छ, अब मोटरसाइकलहरूमा अलिक फरक छ, अब कमर्सियल गाडीहरूमा अलिक फरक छ। त 250%देखि 350%सम्म हामीले कर बुझाउनुपर्छ भ्याट सहित सबै लगायत गर्दाखेरि। त्यसले गर्दाखेरि सबैभन्दा महँगो पर्नेका कारण त्यही हो। मैले भने अघि।
त्यो जनताले कति तिर्नुपर्छ त्यसमा?
हजुर हजुर।
जो जो खरिदकर्ता छन् 250%मा खरिदकर्ताबाट चाहिँ तपाईँहरूले कति लिनुहुन्छ?
अनि त्यही नै मैले भन्न खोजेको, त्यो त आखिरमा हामीले लिने भने त आखिरमा त्यो पब्लिकबाटै जान्छ नि, त्यो इफेक्ट त आखिरमा पब्लिकलाई पर्छ। हामीले त्यो जति त्यो ट्याक्स तिर्छौँ त्यसमा प्रफिट आएर अब एउटा व्यापारीको एउटा धर्म के आफ्नो मार्जिन त कसैले नि लसमा त कसैले बेच्दैन, एउटा मार्जिन त हुन्छ। तर मैले अघि नै भने मार्जिनको हिसाब गर्ने भने सबैभन्दा तपाईँले अहिले तुरुन्तै आजै हेर्न सक्नुहुन्छ, अब भन्सारमा कति तिर्यो, भन्सारको प्रमाणपत्र हेर्ने बित्तिकै र हाम्रो मूल्य हेर्ने बित्तिकै थाहा हुन्छ कि तपाईँ कति प्रतिशत मार्जिन राखेको रहेछ, कति मूल्य फरक छ, डिफ्रेन्स भन्ने कुरा। अब तपाईँले त्यो अपरेटिङ कस्ट त जोडेर हामी देखाइदिन्छौँ, प्रश्न देखाइदिन्छौँ कि कति हामीले अपरेटिङ कस्ट राखेको छौँ, त्यो क्लियरै छ।
कति छ त्यो पल्ला तपाईँहरूलाई?
अपरेटिङ कस्ट त लगभग 2% 3% हुन्छ। अब किनभने त्यसमा अब यो इम्प्लोइहरूको खर्च हुन्छ, त्यसमा सोरुमहरूको भाडादेखि लिएर सोरुमहरूको खर्च हुन्छ, अनि त्यहाँ अब हामीले कर अब इन्डाइरेक्टली तिर्नु परेको करहरू त्यसमा जोडिया हुन्छ, यो वारेन्टीहरूको अब एउटा राखेको खर्चहरू राखेको हुन्छ, त्यही नै हो, अरू त खासै सामान्य त हुन्न, त्यही त्यो प्लस गरेको हुन्छ, त्यसपछि मार्जिन राखेको हुन्छ। अनि डिलरहरूलाई हामीले दिनुपर्ने अब जस्तो इम्पोर्टर र डिलर बिचमा डिलरको अलिकति मार्जिन हुन्छ, त्यही नै हो। तर सबभन्दा बढी के हुन्छ भने त्यो करले गर्दाखेरि बढी पर्छ कि। अब सामान्यतया ल 5 लाख पऱ्यो भने 8 लाख पऱ्यो नि त नेपालको, 8 लाखको तपाईँले अब 250% त मिनिमम छ, त्यहाँ हिसाब गर्नुहोस्, त्यसैबाट हिसाब निस्किहाल्छ।
भनेपछि सामान्य नागरिक जो सामान्य उसको कमाइ हुन्छ उसले त यो सवारी साधन आफ्नो बनाउँछु, म निजी सवारीमा चढ्छु भन्ने त एउटा कल्पना पनि गर्न नसक्ने भयो अहिलेको अवस्थामा।
त्यस्तै देखेको छ। अब अहिले झन् अब एउटा ब्याङ्क वित्तीय संस्थाहरूले अलिकति सहज बनाइदिएको अवस्थामा चाहिँ अलिकति सर्वसाधारणको पनि अलिकति पहुँच चाहिँ पुगेको थियो, त्यो पनि अहिले झन् अब त्यो पनि छैन, त्यो पनि छैन, आम्दानी पनि हुनु पऱ्यो।
फेरि त्यही अनुसार आम्दानी पनि हुनु पर्यो।
अब यो हामीले पनि यही कुरा बारम्बार उठाइरहेका छौँ। सवारी अस्ति मैले एउटा कुन हो एउटा पत्रिकामा देखेको थिएँ, आजभन्दा 38 वर्ष अगाडि 20% मात्रै नेपालमा ट्याक्स रहेछ, सवारी कर रहेछ। अब अहिले आएर झन्डै अब 350% पुगिसकेको छ। कहाँबाट कहाँ पुगिसक्यो भने चाहिँ खालि सवारी करलाई टार्गेट गरिन्छ। अघि मैले भने नि त, कर बढाउनु पऱ्यो भने सवारी कर, सवारीलाई पहिलो प्राथमिकता राखेर कर बढाइने गरिन्छ। यो मानौ यो चाहिँ सवारी साधन कसैले नचढाउनु भनिन्छ, जबकि अहिले सवारी साधन भनेको अब चाहिँ विलासिताको वस्तु, अनुत्पादक क्षेत्र रहेन कि तपाईँ एउटा सवारी साधन बिना अब हामी बाँच्न त सकौँला, तर हाम्रो जीवन चाहिँ चल्न सक्ने अवस्था छैन। किनभने अब हरेक एउटा काममा, हाम्रो कार्यमा, दैनिकीमा अब सवारी साधन बिना त्यो हामी चल्नै सक्दैनौँ नि त, त्यो अवस्थामा पुगिसकेको छ। एउटा अब सवारी साधन भनिसकेपछि एउटा अब कमर्सियल भेहिकल होस्, निजी गाडी होस्, अब सरकारका सबै नीति निर्माता कर्मचारीहरू यहाँ अब यहाँ अफिसमा आइदियो भने एउटा सवारी साधनै प्रयोग गरेर आउनुभएको छ। अब होइन, अब यो एउटा वीरगन्जमा भन्सारमा आएको एउटा कुनै खाद्यान्न होस्, त्यो जुम्ला हुम्लासम्म पुर्याउनु पऱ्यो या काठमाडौँमा ल्याउनु पऱ्यो भने त्यो सवारी साधन प्रयोग भएको हुन्छ। त्यहाँ उत्पादन नेपालमा उत्पादन भएको चिज या एउटा क्षेत्रमा उत्पादन भएको चिज अर्को ठाउँमा पुर्याउनु भने सवारी साधन प्रयोग हुन्छ। भनेको त हरेक ठाउँमा सवारी साधन बिना अब हाम्रो लाइफ नै सम्भव छैन नि। त्यस्तो अवस्थालाई पनि त्यसलाई विलासिताको वस्तुमा राखियो कि अझै पनि।
यो जति पनि आएका सवारी साधन भित्रिन्छन्, जस्तो भारतबाट अथवा अन्य कुनै देशबाट भित्रिरहेका छन्, हामीले नेपालमा रहन्छौँ, यसमा सामान्य नागरिकको पनि पहुँच पुर्याउनको लागि गर्न सक्ने केही छ?
हजुर, सबैभन्दा प्रमुख कुरा त्यो कर नै यो घटाउनुपर्छ, त्यही नै हो।
हामीले नेपालमा
होइन, एउटा कुरा मैले यहाँलाई भने, हजुर,
प्रोडक्सन गर्न सकिन्छ कि सकिँदैन? नेपालमा प्रोडक्सनको हिसाबले हामीले अध्ययन गर्न सकिन्छ कि सकिँदैन?
नेपालमा प्रोडक्सनको हिसाबले अध्ययन गर्न सकिन्छ। हामी पनि लागिरहेका थियौँ, लागेछौँ पनि, अहिले पनि अब सरकारलाई भनिरहेका छौँ हामी नेपालमा प्रोडक्सन गर्न तयार छौँ, तर त्यो खालको नीति बन्नु पऱ्यो नि। सवारी साधन यो निर्माण गर्ने, एसेम्बल गर्ने भनेको सानोतिनो कुरा होइन, अरबौँ रुपियाँ त्यसमा एउटा खर्च गर्नु पऱ्यो त्यो उद्योग स्थापना गर्नलाई। नीति कस्तो छ आज देखिहाल्नुभयो। यही अब यो विद्युतीय सवारी साधनमा 2 वर्षमा 3 पटक 4 पटक चाहिँ करहरू परिवर्तन भएको छ। यस्तो अस्थिर अवस्थामा कसले लगानी गर्छ? एउटा अरू जस्तो उद्योग पनि भएन। यो त एकपटक इस्टाब्लिस गर्नलाई 2-3 वर्ष लाग्छ, त्यो बेलासम्म 3 पटक कर, 4 पटक कर परिवर्तन भइसकेको हुन्छ।
भनेपछि यो अहिलेको अवस्थाले कर वृद्धि गराइदिएपछि, भनौँ सरकारले गराइदिएको छ, त्यो सबै भार जनताको थाप्लोमा छ।
हजुर, त्यो त डेफिनेटली
कर वृद्धिबाट आयात र बिक्रीमा यो प्रत्यक्ष असर गर्छ या गर्दैन?
त्यो एकदम गरिहाल्छ नि। तपाईँ सामान्यतया एउटा अहिले 40 लाख 50 लाख परेको गाडीलाई अब 80 लाख 90 लाख पर्दैछ यो विद्युतीय सवारी साधन। भनेपछि अब कसरी मान्छेहरू एप्रोच कसरी हुन्छ?
त्यही त बल्ल बल्ल जेनतेन गरेर अहिले अलिकति मान्छेहरू चाहिँ हल्का सवारी साधनतिर किन्नतिर ब्याङ्क वित्तीय संस्था मार्फत चाहिँ अब त्यो त्यहाँको सहयोगमा चाहिँ किनिराखेको अवस्था थियो। बिस्तारै त्यतातिर अब होइन आवश्यकताको वस्तुमा अब गरिएको हुनाले अब नभई पनि हुँदैन भन्ने हिसाबमा एउटा फ्यामिलीको लागि अब कोहीले मोटरसाइकल किन्थ्यो होला, कोहीले कार किन्थ्यो होला। अब एउटा लग्जरी सेगमेन्ट पनि छ डेफिनेटली, कसैलाई अब अलिकति लग्जरी त्यो अनुसार अब त त्यो अनुसारको कर को त्यही खालको कर नीति लिएर जानुपर्ने थियो, आवश्यकता के हो भनेर।
सरकारलाई अब हाम्रो ठिक छ, हाम्रो कार्यक्रमको यो समय सकिएको कारणले हामीले यसलाई यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। दुई लाइनमा सरकारलाई जवाफसहित सुझाव के दिन चाहनुहुन्छ?
मेरो विचारमा के छ भने हामीले नाडाले धेरै विगतदेखि नै भनिरहेका छौँ, यो नेपालको जुन सवारी साधनमा लाग्ने करहरू छ त्यसलाई व्यापक रूपमा चाहिँ त्यसलाई परिमार्जन गर्छ। सरकारले यसलाई खालि एउटा रेभेन्यू या यो के अरे कर उठाउने साधनको रूपमा मात्रै लिएर भएन कि अब जनताको साधन हो भन्ने हिसाबमा र आवश्यकताको वस्तु हो भन्ने कुरामा त्यही अनुसारको यसलाई करहरू लिनुपर्छ, ट्याक्स चाहिँ घटाउनुपर्छ र यो विद्युतीय सवारी साधनमा लगाएको अहिले अत्यधिक जुन बढाइएको करहरू अविलम्ब रूपमा यसलाई चाहिँ खारेज गरेर पुरानै दर चाहिँ कायम गरिनुपर्छ।
यो घटाइएन भने तपाईँहरूको असन्तुष्टि यो निरन्तर अगाडि बढ्छ।
हामीले त यो आधिकारिक रूपमा विरोध जनाएर यो तत्काल घटाइयोस् भनेर हामीले चाहिँ पत्रहरू पनि दिइसकेका छौँ।
यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राख्नुभयो, त्यसको लागि ध्रुव सरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई मनोजजीलाई लगायत सबै यो AP1 television टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सरकारले विद्युतीय सवारी साधनमा लगाएको करले समग्र क्षेत्रमा आम व्यवसायी र उपभोक्तालाई परेको मारको विषयमा, यसको समाधान के हो भन्ने विषयमा कुराकानी गर्दै थियौँ। हामीसँग हुनुहुन्थ्यो ध्रुव थापा, उहाँ अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।